आजको सहाराको लुक चाहिँ आम्मामा कति राम्रो देखियो। सानो जाऊ बुवाको अटोमा गएर, ऊ सिधै अटोमा गएर। ए आज चाहिँ म तल मङ्गलबारेको पार्लरमा लगेर सहाराको चाहिँ कपाल काटिदिनु पऱ्यो। अनि म चाहिँ चिन्डु बनाइदिन्छु भनेको, कपाल काटिदिनु पऱ्यो भनेको चिन्डु पारिदिन्छु म त, चिन्डु। साथीहरू सहारा त मानिन, अब मै बसेँ उसलाई बोकेर डाइपर मात्र लगाइदिन्छु। लु अब चाहिँ मान्छ कि। यहाँ हेर्नु है साथीहरू, उता मोबाइल देखाएर यता कपाल काट्न लाग्दैछौँ हामीहरू। चिन्डु काटिदिउँ भनेको मम्मीले चाहिँ घरमै नआउनु भन्नु। सहाराको कपाल चाहिँ कस्तो काटिदिउँ भन्दा म चाहिँ चिन्डुै काटिदिउँ भनेको साथीहरू, हेरौँ कस्तो हुन्छ। यहाँ हुनुहुन्छ हाम्रो दिदी ब्युटिसियन। हेलो साथीहरू, स्वागत गर्न चाहन्छु होमा सागर युट्युब च्यानलमा। सबैजना आराम कुशल मङ्गलै हुनुहुन्छ होला, म पनि आराम कुशल मङ्गलै छु साथीहरू सबैजना। र आजको भ्लग चाहिँ विशेष रहेको छ। आजको भ्लगमा चाहिँ तपाईँहरूले देख्नुहुन्छ कि हाम्रो सहाराको चाहिँ आज कपाल काट्ने दिन। अघि बिहानै उसको मामालाई छुस्स काट्न लगाएँ, त्यतिखेर भिडियो गर्नै बिर्सेछु। अनि आज चाहिँ म तल मङ्गलबारेको पार्लरमा लगेर सहाराको चाहिँ कपाल काटिदिनु पऱ्यो। अनि म चाहिँ चिन्डु बनाइदिन्छु भनेको साथीहरू, राम्रो कपाल आउँछ भनेर। तर मम्मीले चाहिँ दिनुहुन्न, चिन्डु पाऱ्यो भने चाहिँ घरमै नल्याउनु अरे। अब खोइ के के गर्नु गर्नु। सहाराको लुक्स चाहिँ कस्तो हो त हेरिदिउँ न त है। निको चाहिँ यहाँ हेर्नु है साथीहरू, स्टाइल। सहारा आजको यो लास्ट दिनको कपाल भएको कारणले मैले यहाँ चिम्टी पनि लगाइदिएको छु। सहारा आजको सहाराको लुक्स चाहिँ आम्मामा कति राम्रो देखियो। सानो जाऊ बुवाको अटोमा गएर, ऊ सिधै अटोमा गएर, ए सिधै ऊ अटोमा गएर बस्छ है अब। राम राम ल जाऊ। सहारा चाहिँ त्यहाँभित्र गएर आफै बस्यो कि। आज कपाल काटिदिनु पऱ्यो भनेको चिन्डु पारिदिन्छु म त, चिन्डु। मम्मीले नपारिदिनु भन्नुहुन्छ, खै के गर्नु गर्नु भाउजू, यसकै कपाल काट्नु गएको भाउजू। मा पनि आइसकेकी छिन्, जाने बाटो पनि पो देखिसकेकी छिन्। ए सहारा, सहाराको कपाल चाहिँ कस्तो काटिदिउँ भन्दा म चाहिँ चिन्डुै काटिदिउँ भनेको साथीहरू, हेरौँ कस्तो हुन्छ। यहाँ हुनुहुन्छ हाम्रो दिदी ब्युटिसियन, यहाँ मङ्गलबारेको सुबानी ब्युटी पार्लरबाट हुनुहुन्छ है साथीहरू। को को आउनुभएको छ हेर्नु। सहारालाई चाहिँ फर्स्ट टाइम कपाल यहीँ काटिदिन आँटेँ उहाँ म्यामकोबाट। सहारा कपाल काटी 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 गरौँ हस्, बेबीलाई म मोबाइल देखाइदिन्छु हस्। अब यतिकै त मान्दिनँ, यो बेबीलाई मोबाइल देखाइदिन्छु पहिला। यहाँ हेर्नु है साथीहरू, उता मोबाइल देखाएर यता कपाल काट्न लाग्दैछौँ हामीहरू। चिन्डु काटिदिउँ भनेको मम्मीले चाहिँ घरमै नआउनु भन्नुभएको छ, त्यही भएर अब हेरौँ कस्तो कट काट्छ, सहारालाई कस्तो देखिने होला नि।
तेल फेरि कति धेरै रहेछ क्या।
सहाराको चाहिँ कपाल काटिङ हुँदैछ है साथीहरू। यहाँ मोबाइल उता छ, कस्तो गर्ने हो, अगाडि चाहिँ अलिअलि
अगाडि चाहिँ
माया गर्नुभएको ठुलो मामुले, सहारा ठुलो मामुले माया गर्नुभएको तपाईँलाई। साथीहरू सहारा त मानिन, अब मै बसेँ उसलाई बोकेर डाइपर मात्र लगाइदिन्छु। लु अब चाहिँ मान्छ कि। तपाईँले पापा जस्तो भन्दै अब झन् कपाल बैसको काटेपछि बाबै हुन्थ्यो होला सहारा।
तेल लागेको छ नि फेरि।
कम्ती गाह्रो छ त यहाँ। मलाई त माया लाग्यो साथीहरू, गयो मेरो छोरीको ढुङ्ग्रो बाल। यो त काट्दैन नि,
काट्दैन, लास्टमा त काट्दैन। सानो।
हेर न सानो धुँ गलेको, धुँ पो गर्छ त, कति मजाको धुँ गर्छ है। आशा सहाराको टाउकोमा धुँ गलेको।
ऊ म हान्नु। बेबी यहाँ हेर्नु।
Round and round. सहाराको कपाल त मलाई पो नराम्रो लाग्यो। साह्रै गर्दै कपाल कस्तो नराम्रो हुँदो रहेछ त। त्यो चुङ्लुङ्ग परेर आएको यसको कपाल त।
त्यसले गर्दा काटेको नि राम्रो। ऊ यहाँ हान्नु त।
आयो। यता हेर न सानो। चिन्टोले काम गर्नु। आयो। सानो। ऊ आएर न।
ऊ हेर्नु।
हाई साथीहरू, सहारा चाहिँ कपाल काट्दैछिन्। कस्तो देखिने होला, चिन्डु पारिदिउँ भनेको, आधी चिन्डु त भइसक्यो।
त्यता फर्केर घरिघरि यता हेर्नेले नबोल्नु है भाइ
सहारालाई त भाइ जस्तै देखिन्छ होला।
आफै रोकिदिनु।
अनि यो सबैहरूको चाहिँ
आफै रोकिँदो रहेछ।
यस यस।
के हो र?
ऊ हेर्नु त ऊ।
आमा अर्को लागि छिटो कपाल गर है बाबा।
यतिकै कि अझै छिटो?
के गर्नु अझै छिटो अझ छिटो पनि हुन्छ।
यतिकै ठिकै हुन्छ। हुन्छ होला।
अझै छिटो अनि अब योचोटि काटेपछि चाहिँ अलिकति दुईचोटि काटेपछि चाहिँ हालिदिन्छु क्या। त्यही भएर चिन्डै बनाइदिने हो साथीहरू। अब मनले घरि के बाँच्दिनुहुन्न त, मै आउँछु भन्छ, म त जान्छु।
ला ला, ओ नो ओ नो, चुइ गर बेबी। गाह्रो छ है साथीहरू,
सबै के गरेर
गाह्रो रहेछ भगवान्, गाह्रो रहेछ। मान्न मान्ने सहारा यतिको त मानेकै भन्नु पर्यो होला।
फेरि अरूको बच्चाहरू मान्दैन नि, त्यही भएर म हतपत बच्चाको कपालै काट्दिनँ। एक घन्टासम्म लिएर नि बच्चाहरूले त्यस्तो दिमाग खराब गर्छ, यतिको नानीले मानेको हो नि।
त्यही भएर अँ अँ भयो
खानेकुराहरू जति ल्याइदिएर पानीहरू ल्याउँदा मानेको मानेन बच्चाहरू।
उठिहाल्छ नि, साह्रै भयो। ए बाबुको कपाल गएन।
बेबी नि
बेबी त ज्ञानी हुनुहुन्छ सहारा त। भयो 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 भयो। बेला बेला हेर्दै पनि थिएँ साथीहरू। अब जिरोमै बनाएर लानु पर्यो भनेको थिएँ, तर मम्मीले कराउनुहुन्छ। आफैलाई पनि यतिको बनाउँदा पनि वान भयो होइन दिदी? हो वान लेभलमा काट्दा त कस्तो लाग्यो। अब जिरो चाहिँ काट्दिनँ, अब यति नै काटिदिनु पर्यो। अब यहाँ अगाडि अलिअलि सबै आँखामा पर्छ होला कपाल, बेबीको कपाल नाना लगाएको कतिको ब्ला ब्ला ब्ला।
खराइदिनु होला चिरो तेल भएर
हजुर
तेल भएर चिप्लेर काट्दैन त।
ओ भयो भयो बेबीको भयो। केटाको जस्तै बनाइदिनु दिदी माथि पनि।
माथि पनि केटाको जस्तै बनाइदिनु।
अँ फेरि यता फुत्रो यता देखायो भने कस्तो देखिन्छ होला। केटाको जस्तै अलिकति त्यस्तो देखिन्छ होइन। ए नि कट गई। सबैजनाले सारालाई साराको बाबा जस्तो भन्नुभयो कि साथीहरू, त्यही भएर तपाईँहरूको इच्छा पुरा गरिदिएको, पुरा भाइ जस्तै बनाइदिएको मैले आज। म त यता अगाडि पनि मान्दैन कि भनेको मान्यो हो। त्यतिखेर थाहा हुँदैन पछि पछि कहाँ काट्न दिन्छ
ज्ञानी नि यतिको नानी, त्यही भएर म हतपत अघि अनबोल्नेको क्या बच्चाहरूले नि कति ढाड दुखेर हैरान हुने गरेसम्म नमानेर हतपत बच्चाको कपाल काट्नु मान्दैन सेलुनतिर पनि।
अँ नि यस्तो नानीको त नि
अनि धेरै टाइम लस गरेर उयो हुन्छ क्या, रुएर आमा बाबाले पिटेर हत्काएर बच्चाहरूले पनि, त्यही भएर म काट्नै मान्दिनँ।
त्यही भएर अघि बनाउनु भयो क्या, एउटामै मन दिदी हेर्दै थियो कि आज।
एक घन्टासम्म ऊ त कति ज्ञानी ज्ञानी यत्रो बच्चा त ऊ त कहाँ यस्तो हुन्छ र बच्चाहरू,
ज्ञानी चाहिँ हो तर बच्चा कस्तो साह्रो
यतिको त अनि कहाँ मानेको नि हौ कहिले नि।
ल ल ल भयो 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 नि तिहार
एकछिन एकछिन एकछिन।
यो आयो अर्को नाना आमै, सबै कपालै कपाल भयो हामी आमा छोरी त। ला किन चल्दैन सहारा?
यता फर्केर घरिघरि यता हेरिदिनु, नबोल्नु है त छोरीले। आफै रोक्छु त फेरि, आफै रोकिँदैन। त्यो हो।
ए भगवान्, यहाँ मलाई फोन नगर्नु है साथीहरू, म यहाँ मोबाइल देखाएर यहाँ नानीलाई उ गर्दैछु।
बाबा
फेरि यो सुनेन,
बोल्नु भएन नि त।
फोन नगर्नु न, यहाँ नानीलाई मोबाइल देखाएर कपाल काट्दैछु क्या नमानेर। तपाईँको छोराछोरी त मान्दैन होला। कति वर्षको गर्नुभयो दिदी?
म त 40 पुग्न आँटिसकेँ नि हौ।
40 पुग्न आएपछि पनि छिटै बिहे गर्नुभएछ।
होइन, मेरो छोरो 22मा बिहे गरेको, तर 25-26मा
ए ताली फाइनल्ली सहाराको कपाल काटिसकेको छ। ए नि मेरो बाबालाई
ज्ञानी छोरी हो नि त नि। खेल धेर भएन कि।
अब के गर्नु दिदी? म खोला हाल्दैन के हुन्छ? टाउकोमा चाहिँ काट्छु रहेछ। साथीहरू यसो बनाउ, यो काट्दै गरेको भिडियो बनाउनु पर्यो भनेको थियो, मानेन। अब म फाइनल लुक देखाउँछु है साथीहरू। भुइँभरि छ मेरो छोरीको कपाल, कोर्ली कपाल, कुटुङ कुटुङ परेको कपाल थियो। म मालिकनी त मोबाइल हेर्नै मस्त छिन्। सो साथीहरू, सहाराको फाइनल लुक्स हेर्न चाहनुहुन्छ भने यहाँ घुम्दैछिन् सहारा। ला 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 ला, उता ऐनामा पो हेर्दैछ। ओ नो सहारा, उता ऐनामा हेर्दैछ। ऊ सहारालाई त हेर्नु है साथीहरू, त्यहाँ छिन् सहारा। ला को जस्तो भएछ ला, खै बेबीको कपाल? नाना सहारा तिम्रो कपाल खोइ? जरा जे होस् मेरो छोरीले मानी साथीहरू, यतिको मात्रै बनाइदिएको। फेरि मलाई पनि कस्तो लाग्यो चिन्डुई बनाउन चाहिँ कि, यतिको बनाउँदा त अलिक सुहायो नि त, त्यही भएर सहारा चाहिँ यहाँ पुरा ऐना हेर्दैछिन्। नानी ओ नो, अब हामी चाहिँ खाजासाजा खाएर घरतिर जान्छौँ है साथीहरू। साथीहरू सहाराको कपाल काटिवरी हामी चाहिँ घर पुग्यौँ। अब मैले टोपी लिएर आएको भए चाहिँ म मम्मीलाई प्र्याङ्क गरिदिन्थेँ, मम्मी सहाराको मैले चाहिँ एकदम तिक्लु पार्दै कपाल भनेर, तर के गर्नु टोपी नै ल्याइनछु क्या। यहाँ हेर्नु न मेरो छोरी नक्कल जरो समाउन है सहारा, कस्तो सेम उसकै बाबा जस्तो देखियो हौ, देखिन पनि टाउको जाँदैछु। ल साथीहरू फाइनली हामी चाहिँ घर आइपुगेको छौँ। सहारा चाहिँ हेर्नु है यहाँ आफै हिँड्दैछ, डल्छ है डल्छ। आमा भन। आमै नि कति मजाले आमा भन्नुभएको। हजुर मम्मी तिक्लु बनाएर ल्याइदिन्छु भनेको थिएँ, फेरि मैले यत्तिको बनाएर ल्याएँ, कस्तो लाग्यो त?
तँलाई तिखो बनाएको भए त मलाई बोलाउने थिएँ, यहाँ राख्ने, यहाँ ल्याउनु दिने थिएँ।
कत्रो साहस हौ साथीहरू। साथीहरू सहारालाई चाहिँ हेर्नु, उसकै बाबा जस्तो सागर लामा जस्तो देखिरहेको छ मेरो छोरीलाई बिचरा। अब त म काट्दिनँ साथीहरू, मम्मीको रिएक्सन देखिहाल्नुभयो होला। सो अनि मम्मीको रिएक्सन चाहिँ ठिक ठिकै मात्रै छ, अझै पनि मम्मी अझै पनि काटिदियो भनेर रिसाइ राख्नु भएको छ, तर काट्नु त पर्ने नै थियो, गर्मी पनि लागेको थियो। अनि मैले जिरोमै हाल्ने सोच बनाएको थिएँ, तर अलिकति मलाई पनि कस्तो फिल लाग्यो क्या काट्दा काट्दै, अनि त्यही भएर मैले जिरोमा बनाइनँ। र आजको भ्लग चाहिँ यहीँ अन्त्य हुन चाहन्छ। फेरि अर्को नयाँ भ्लगसँगै कुनै दिन उपस्थित हुनेछु। मेलिना बस्नेतले भोइस मेसेज सेन्ड गर्दै हुनुहुन्छ, म सामान भोलि म कहाँ पुर्याइदिउँ, फेरि उताको कुरा गर्दै रहेछु साथीहरू। सो भिडियो अन्तिमसम्म हेरिदिनु भएको thank you so much. अनि कस्तो देख्यो त सहारालाई कमेन्ट प्लिज।